ए आजकल मेरो के बस्यो बानी, हाँस्ने ठाउँमा आएर गिदाउने, कमेडी क्लब आउने, कमेडी क्लब आउने, अडियन्स यता निदाउने, दिपाश्री चिच्याउने, चित्त बुझाउने।
मार्यो मार्यो
ए दिपा हाँसिन् पैसोलाई पचाउन, पैसोलाई पचाउन, म हँसाउँछु करियर बचाउन।
मारे
कमेडी क्लब आउने, कमेडी क्लब आउने, अडियन्स उता निदाइदिने, दिपाश्री चिच्याउने, चित्त बुझाउने।
आगो आगो
मार्यो मार्यो
हाय
ए भण्डारीले पेलाउनु पेलाए, पेलाउनु पेलाए, 30 एपिसोड फ्रीमै खेलाए।
पेलाए
कमेडी क्लब आउने, कमेडी क्लब आउने,
मार्लास
आउने
अडियन्स उता निदाउने, दिपा दिदी चिच्याउने, चित्त बुझाउने।
ए चित्त बुझाउने।
मारे केटाले। आगो आगो आगो।
दामी।
ओहो के दसैँ के हो त यो पनि?
हो नि दिदी, दसैँको लुगा हो नि मेरो।
कि तिहारको नयाँ हो भनौँ न,
एउटा कुरा भनौँ, यो दसैँको लुगा भनेको चाहिँ ठ्याक्कै हाम्रो नेपाली राजनीति जस्तो हो नि।
हो र?
केपी ओली, माधव कुमार नेपाल,
लौ
विप्लव।
ए विप्लव पनि।
केपी ओली माधव कुमारसँग मिलेका छैनन्, माधव कुमार केपी ओलीसँग मिलेका छैनन्, तलतिर विप्लव छन्, कुनैसँग मिलेका छैनन्।
अँ अँ
अनि दसैँमा खसी खाइयो?
अँ
एउटाले त पुगेन होला, कतिवटा खाइयो?
ए म कहाँ खान्छु त खसी?
दसैँमा त खानुपर्छ नि त दिदी, जोकका लागि भनेको नि त।
ए ए ल फेरि फेरि ल खान्छु त खान्छु भनिदिन्छु।
हुन्छ दिदी, भनिहालिन्छ नि अब। अस्ति म सुन्नु न, दिपा दिदी घर दसैँमा टिका लाउन गएँ, गेट अगाडि पुगेको मात्रै के थिएँ, दुईटा डोजर तोछाड र मछाड तोछाड र मछाड गरेर बसेका छन्। होइन हौ दिदी, होइन घर नक्सामा छ कि छैन के हो, डोजर आएर बसेको छ त भन्छु। नक्सामा के को नआउनु भाइ, यो डोजर त टिको लाउन ल्याएको हो भनिदिनु।
मार्यो।
तर दिपाश्रीले दक्षिणाको मामलामा चाहिँ न्याङुङ न्याङुङ केही गर्नुहुन्न है, उस्तै परे आफ्नै ज्वाइँसँग टिको लगाएर पैसा लिनुहुन्छ। अब मिले त भान्जा भान्जीसँग पनि लिनुहुन्थ्यो होला, तर अब होइन।
यो कुरो राम्रो आयो।
तपाईँहरूले दसैँमा खसी काट्नुभयो? तपाईँहरू त काट्नुभयो होला, हामीहरूको त उहाँ बाबुलाई गएर ओ बाउ होइन दसैँमा खसी काटौँ न हौ भन्छु, तास खेलेरै दिन कटाए। बाउले त मानेनन्। अब आमालाई गएर ए आमा होइन दसैँमा खसी नकाट्ने भनेको मात्रै के थिएँ, आमा हत्त नपत्न गरेर लौका काट्न थालिन्। ओहो, अब बाबुआमाले त मानेनन्। अब यसो दाईलाई फकाउँछु भनेर यता यता आऊ, यहाँ आउनु हो, अनि दसैँमा हामीले खसी नकाट्ने भनेको, ए म त ससुराली जान्छु भनेर दारी काट्न थालो। त्यसपछि मैले यसो सम्झेँ, ठुला बाबुलाई अलिअलि पैसा पनि पाउनु थियो। ठुलो बाउ दसैँमा खसी काट्ने होला नि भनेको फोन काटिदिएँ। त्यसपछि म छिमेकीकोमा गएँ। छिमेकीकोमा बाटो गएर पुगेको मात्रै के थिएँ, छिमेकीहरू त अघि नै ल हेर त यिनीहरूले त दसैँमा एउटा खसी पनि जब काटेनछन् भनेर कुरा काटेर बसिरहेको छन्। त्यसपछि म यसो सोचिरहेको थिएँ घरमा बसेर, म यो काट्ने र यो काट्ने, यो काट्ने र यो काट्ने भनेर तनाव लिएर बसिरहेको बेला उता गर्लफ्रेन्डले मेरो बर्थडेमा केक काट्न किन आइनस् भनेर हात काटिछे।
आयो।
अब दसैँमा एउटा जब खसी पनि काट्न नसकेर जब नाकै काटेर बस्नुभन्दा त म बोर्डर काटेर आएँ यता।
Welcome to Nepal.
हाँस्नुहुन्न त के हो, हाँस्नु भएन भने त फेरि एडिटरले जोक काटिदिन्छ है। अब एडिटरले जोक काटिदियो भने फेरि भण्डारीले मेरो तलब काटिदिन्छन्।
खायो खायो
अब भण्डारीले तलब काटिदियो भने मैले महिना कसरी कटाउने?
हो।
सही सही
ल ल हेर्नु त, यो काट्ने कुरा गर्दा गर्दै गर्दा गर्दै 4-5 मिनट त कटिसकेछ नि होइन? अब अर्को 1-2 मिनट हो, त्यो पनि अब समय त हो, कटिहाल्छ नि।
कट्छ हो।
होइन? ल तपाईँहरू नि अब एकछिन हाँसेर समय आफ्नो कटाइरहनु। म चाहिँ खास यो पूर्णिमा समयमा टिको लाउँदै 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 आफन्तीहरू भेट्न छ, अहिले म जान्छु ल। हस्, Thank you.
ल ल, बाई बाई।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो मनतातो खबरमा। ल हेर्नुहोस् त दर्शकवृन्द, यो पुसमाघको जाडामा अरू युट्युबरहरू थुर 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 कामिरहँदा पनि मैले भने हिमालको हिउँको चुचुरो पुगेर तपाईँहरूलाई जहिले मनतातो खबर सुनाइरहेको छु। दर्शकवृन्द, सधैँ चाहिँ विभिन्न ठाउँहरू परिक्रमा गरिरहने क्रममा आज पनि म एउटा एकदमै हाई हल्लामा लागेर उत्ताउलो भएको ठाउँमा आइपुगिसकेको छु।
हजुर।
हाई हल्लामा लागेर उत्ताउलो।
दर्शकवृन्द, यो ठाउँ यति उत्ताउलो छ, आजभोलि मान्छेहरूले यसलाई हाँसोको पात्रको रूपमा लिन थालिसकेका छन्।
हो र।
दर्शकवृन्द, आज यही ठाउँको केही भित्री कुराहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु।
हाँस।
हाँसोको पात्रको कुरा गर्दा यो ठाउँमा बसोबास गर्ने 7 जना व्यक्तिहरू चाहिँ हाँसोको पात्र नै हुन् र बाँकी अलिकति ठुला पाखुरा भएका एकजना व्यक्ति भने ती व्यक्ति भने पासोको पात्र हुन पुगिसकेका छन्। दर्शकवृन्द, मान्छेहरूले उनलाई बोलाउने क्रममा विशाल विशाल भन्दा रहेछन्। बोलाउने क्रममा विशाल भन्नुभन्दा पनि खानेको क्रममा चाहिँ विशाल भन्नु आजभोलि मलाई उत्कृष्ट लाग्न थालिसकेको छ दर्शकवृन्द। ल म कार्यक्रमको सुरुवातमा तपाईँहरूलाई म यो उत्ताउलो ठाउँको केही दृश्यहरू देखाउन गइरहेको छु दर्शकवृन्द। तपाईँहरूले कहिले नदेख्नु भएको दृश्यहरू हेर्नुहोस्। कठैबाट यी छातालाई हेर्नुहोस्। ल हेर्नुहोस् त दर्शकवृन्द, यी छाताको अनुहारमा डिस होमको टेटु गाडेर यसरी यसरी झुन्डाइएर हजारौँ मान्छेको अगाडि यसलाई एक्लो बनाएर यसरी राखिएको छ दर्शकवृन्द। दर्शकवृन्द, यी छाताको सपना होलान् बाहिर उडी उडी जाने। यत्रो बर्खे झरी पर्दा पनि यी कठैबाट बिचरा छाताले भने एक थोपो पानी रुझाउन पाएनन्। दर्शकवृन्द, यो छातालाई उद्धार गर्नु एकदमै जरुरी देखिएको छ दर्शकवृन्द।
उद्धार।
हामी 3 करोड नेपाली भएर आउनुहोस्, यी छातालाई उद्धार गरौँ। यो छाता उद्धार गर्नका लागि तपाईँहरूले विशेष केही गर्नुपर्ने छैन दर्शकवृन्द। मैले आफ्नो अकाउन्ट नम्बर डिस्क्रिप्सन बक्समा दिइसकेको छु, तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला दर्शकवृन्द। किनभने धनले मान्छे कहिले पनि धनी हुँदैन।
आधा।
दुई दिनको जिन्दगीमा मरिलानु के छ र? ओके दर्शकवृन्द, यसै क्रममा म तपाईँहरूलाई यो उत्ताउलो ठाउँको अरू केही दृश्य पनि देखाउन गइरहेको छु।
आमा मस्केको।
दर्शकवृन्द, ऊ त्यहाँ पर हेर्नुहोस् त, यी हाम्रा परम अन्न मकैलाई यसरी नाङ्गे झार बनाएर यसलाई यसरी किन झुन्डाइयो दर्शकवृन्द?
परमन्न।
यो नाङ्गे झार परम अन्न मकै देखेर मेरो मनबाट माया सँगसँगै मुखबाट अलिअलि भोक जागेर आएको छ दर्शकवृन्द। बिचरा यी मकैका कति ठुला सपना थिए होला, यी मकैले पनि सोचेका थिए होला दर्शकवृन्द, कुनै एक दिन म पनि कुनै एउटा ठुलो लार्ज साइजको पिज्जामा सजिएर आउँछु,
पिज्जामा।
साथै एउटा राम्रो सिनेमा चलिरहेको हलमा पपकर्न भई चिजको साथी बनेर आउँछु।
वाह वाह।
ल हेर्नुहोस् त दर्शकवृन्द, विडम्बना कस्तो आइलाग्यो, यी मकैलाई यसरी किन राखिएको? यी मकैको पनि हामीले उद्धार गर्नुपर्छ। उद्धार गर्नुको निम्ति मैले डिस्क्रिप्सन बक्समा तपाईँहरूले सक्दो उद्धार गरिदिनु होला, किनभने धनले मान्छे कहिले पनि धनी हुँदैन।
एकाउन्ट नम्बर। धन्य।
दुई दिनको जिन्दगीमा मरिलानु के छ र? ल पछाडिपट्टि हेर्नुहोस् त दर्शकवृन्द, यी पाँच भाइ यसरी लुकेर बसेका छन्। दर्शकबिन, यिनीहरूलाई कस्तो पीडा होला, न उज्यालो न खानपिनको व्यवस्था। दर्शकबिन, यी पाँच भाइको काम भनेको बजाउने मात्रै रहेको देखियो। यी पाँच भाइले यति बजाए यति बजाए, हेर्नुहोस्, सानैदेखि बजाउँदै आएका हुन्। सानामा यिनीहरूले भात बजाए,
सही हो।
स्कुल गएर पढ्न छोडेर घन्टी बजाए,
हो र।
एउटा साथी फेल हुँदा अर्को साथीले ताली बजाए,
आगो।
हुँदा हुँदा अहिले बाबुआमाको ब्यान्ड नै बजाए। यी साथीहरू यस्ता हुनुहुन्छ जसले जति बेला बजा भने पनि बजाइदिनुहुन्छ। ल बजाइदिनुहोस् त, हेर्नुहोस् त, आमै नि कठै। ल हेर्नुहोस् त दर्शकबिन, यी ठुली सानी नानीलाई सानो हुँदा खानै पाइनन्, खान पाएदेखि छोडेकै छैनन्। यी सानैबाट खाँदै खाँदै आएकी मान्छे हुन्। जन्मिने बित्तिकै नर्सको सातो खाइन्, स्कुल गएर पिटाइ खाइन्, परीक्षामा आलु खाइन्, लभ गरिन् धोका खाइन्, फिल्म गरिन् ठक्कर खाइन्,
होइन है त्यो त।
जिन्दगीबाट हरेस खाइन्। जब जब महानायकको कुरा आयो तब तब के खाइन् भनेर मैले नभन्दै तपाईँहरूले बुझिसक्नु भएको छ दर्शकबिन।
आगो।
वाउ, इन्टेलिजेन्ट दर्शकबिन। ओहो, आज त हामीसँग मदन रिजालजी, उत्सव रसाइलीजी अनि वर्षा शिवाकोटीजी आउनुभएको रहेछ।
कहाँ भने वर्षा बस्ने त हो।
भित्री कुरा हामीलाई थाहा छ, टाइटलमा जे बिक्छ युट्युबरले त्यही लेख्छ। उत्सव रसाइलीजी, रमाइलो छ रमाइलो छ भन्दा भन्दै तपाईँले कतिजनाको जिन्दगी नरमाइलो बनाउनु भयो।
भन कतिजना?
टाइम लाग्छ काउन्ट गर्नलाई।
काउन्ट गर्न टाइम लाग्छ। पापी मान्छे हुनुहुन्छ तपाईँ, धर्म कर्ममा ध्यान दिनु होला।
सही हो।
तपाईँको जिन्दगी त रमाइलो छ होला, मेरो कुरा गर्दा हेर्नु दिपा दिदी, मेरो जिन्दगीमा जबदेखि त्यो विजय शाही नामक
मार्यो।
त्यो विजय शाही नामक उल्कापिण्ड जहिलेदेखि मेरो युट्युबमा बर्सिनु भयो, मेरा दाहिने भएका भगवान पनि तर्सिनु भयो।
सही हो।
दर्शकबिन, ती विजय शाही उल्कापिण्ड मेरो युट्युब च्यानल सँगसँगै मेरो जिन्दगीमा यसरी आउनुभयो, यसरी आउनुभयो, यसरी आउनुभयो, गर्दै हुन्डरी झैँ आएर मेरो गरी खाने भाँडो उडाएर लिएर जानुभयो। ओहो मदन रिजालजी, तपाईँ त साह्रै दुब्लाउनु भएछ।
हजुर ठिकै छ त।
भिटामिनको कमी कि भ्युजको कमी?
आगा।
वर्षाजी, तपाईँको च्यानल सिनेपाती भए तापनि तपाईँ फिल्म क्षेत्रमा भन्दा पनि बढी खेल क्षेत्रमा देखिन थाल्नुभयो।
हजुर।
मारे।
वर्षाजीको असली काम चाहिँ सिनेमा क्षेत्रमा रहेका विभिन्न समस्याहरू उजागर गर्नु हो, तर उहाँ गर्नुहुन्न। उहाँको अहिले काम भने नेपाली खेलाडीहरूले, सरी नेपाली क्रिकेट खेलाडीहरूले हार्न लागेको अवस्थामा वर्षा बनेर बर्सिनु हो,
समाजसेवा भन्नुपर्छ यसलाई।
खेललाई रद्द गर्नुभयो। के भन्नुभयो दिदी? एकछिन मेरो फोन आयो।
समाजसेवा।
हेलो हजुर, ए भाइ नआत्याउ न, मैले यहाँ कन्टेन्टहरू सबै बनाइसकेँ होइन, अब तिमीले टाइटल रेख त, वर्षाले स्टेजमै मदनको खोलिन्। ए भाइ लेख न, भाइ सुन सुन
मार्यो।
भाइ, यस्तो यस्तो सुन, पोल चाहिँ सानो अक्षर लेख्नु है।
हाम्रै जस्तो रहेछ क्या टाइटल लेख्न।
ल हुन्छ, कन्टेन्ट रेडी गर्दै गर, म अहिले लाग्छु है, धेरै ठाउँमा जानु छ है। हवस् त है, म जान्छु।